नमस्ते, मेरो नाम वीरसिंह घले, यहाँ मेरो श्रीमती परिवार तीर्थमा घले, यता मेरो चाहिँ कान्छा नाति इवान घले, यता मेरो छोरी विष्णु कुमारी घले, यता मेरो ठुलो नाति इशान घले र अरू छोरीहरू त सबै बाहिरी छन्, एउटा अस्ट्रेलियामा, एउटा कोरियामा, एउटा पोर्चुगलमा, ज्वाइँहरू पनि त्यतै। अब मेरो घरमा यहाँ गोल मिडियाको सरहरू आउनुभयो, यहाँहरूलाई धन्यवाद छ। र आज मिडिया मार्फत मेरो कुराहरू केही प्रसारण गर्न जमर्को गर्नलाई हाम्रो डाक्टर तारा साहबलाई धन्यवाद दिन चाहन्छु। र मैले यो भोटेवडारमा 2057 सालमा नेपाल प्रहरीबाट अवकाश पश्चात निरन्तर सामाजिक क्षेत्रमा लागि परेर कमाएको चाहिँ नि यही खाताहरू हुन्, यही प्रमाणपत्रहरू हुन्, यही फोटाहरू यस्तै छन्। अब चाहिँ नि अरू प्रमाणपत्रहरू चन्दादाता विभिन्न सङ्घ संस्थामा आबद्ध भएको प्रमाणपत्र, सम्मानित प्रमाणपत्रहरू छन्। यही नै हो मेरो चाहिँ नि अहिले समाजमा लागेको 18-19 वर्ष नै लागिसक्यो मेरो चाहिँ नि। अहिले गुम्बामा प्रमुख लामाको, समुद्र गुम्बा प्रमुख लामाको चाहिँ नि भूमिका निभाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो सासू, उहाँ गुरुआमा बनेर बस्नु भएको छ। यो मेरो चाहिँ नि 2040 सालको फोटो हो, भर्खर सिपाही हुँदाखेरि। यो चाहिँ नि मेरो श्रीमती, यो चाहिँ नि मेरो ठुलो छोरी, अहिले भुपुको टिचर। यो माइली छोरी, यसले पनि पढ्न गएछ, अहिले कोरियामा पढ्दैछ। अब यो साइली छोरी बिबिए चाहिँ अस्ट्रेलियामा पढ्दैछ। त्यो कान्छी छोरी पोर्चुगलमा चाहिँ छ। र उताको चाहिँ नि मेरो छोरी ज्वाइँ, उताको पनि अब कान्छी छोरी ज्वाइँ।
कान्छी छोरी जोइन।
र यसपछि यतापट्टि आयो मेरो यो सबै चाहिँ नि म भइहाल्यो हाम्रो घरको फ्यामिली। र त्यसपछि आएर यो मेरो दुईवटा नातिहरू, यो परिवार भयो। यहाँ शेष घले आउनु भएको थियो, अब शेष घलेलाई पनि हामीले welcome गऱ्यौँ, स्वागत गऱ्यौँ।
स्वागत।
यहाँ चाहिँ नि रिम्पोछेहरू हुनुहुन्छ, यो नेपाल पूर्व प्रहरी सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ। यो छोरी चाहिँ नि मेरो बिबिए पास गरेको
साइली छोरी बिबिए पास गरेर अहिले त अस्ट्रेलिया एमबिए हो नि, एमबिए गरेको।
त्यो गर्दै को फोटो हो। अब यो चाहिँ नि साइली छोरीको, यो चाहिँ नि ठुलो छोरीको स्नातकोत्तरको चाहिँ नि।
मेरो स्नातकोत्तरको।
अब यो त समाजसेवामा चाहिँ नि पद लिएर बसेको गर्दाखेरिको चाहिँ नि साइली छोरी देखाइसकेँ।
यो साइली छोरी देखाइदियो, साइली छोरी साइली छोरी भइसक्यो।
अब यो चाहिँ नि अब सामाजिक काम गर्दाखेरि अतिथि आसन ग्रहणको लागि पाएको चाहिँ नि ब्याजहरू। धन्यवाद,
अहिले समाजसेवा गरेर यत्रो नाम कमाउनु भएको छ होइन, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
धन्यवाद। अब खासै केही नाम त कमायो भनेर अब मैले जागिरबाट 57 सालमा जागिरबाट रिटायर पश्चात चाहिँ निरन्तर सामाजिक क्षेत्रमा लागिरहेको छु। र यो सामाजिक क्षेत्रमा लाग्दाखेरि विभिन्न अवरोधहरू, बाधाहरू पनि, कठिनाइहरू पनि पऱ्यो होला। तर काम गर्दै जाँदाखेरि चाहिँ नि सामाजिक क्षेत्रमा हात हालिसकेपछि मलाई निरन्तर त्यही एउटा लत बसिसक्यो कि मैले केही गर्नुपर्छ भन्ने भावना।
तपाईँ कति सालमा भर्ती हुनुभयो?
म 2036 सालमा भर्ती भएको।
36 सालमा।
हजुर, 36 सालमा भर्ती भएर पनि म त्यतिखेर गाउँमा चाहिँ पढ्ने चाहिँ अवसर चाहिँ पाएन। अब त्यतिखेर त्यस्तो स्कुलहरू पनि थिएन। मैले रात्रि स्कुल पढेर पनि एसएलसी पास गरेँ मैले। त्यहाँबाट मलाई चाहिँ धेरै
जागिर खाँदै पढ्दै गर्नुभयो।
जागिर खाँदै मैले राति राति पढेको, त्यस्तो मैले चाहिँ त्यति मेहनत चाहिँ गरेँ। र त्यसपछि चाहिँ जागिरको सिलसिलामा पढ्ने अवसर मिलेन, मनाङतिर पढ्यो। अनि त्यो छोडेर चाहिँ फेरि म आर्टिस्टतर्फ लागेँ। म पेन्टिङ काम पनि गर्छु र त्योतर्फ लागेर यहाँ जागिर पश्चात मैले त्यो छोडेर पनि पेन्टिङ काम पनि राम्रो चलिरहेको थियो। पछि फ्ल्याक्स प्रिन्ट आएपछि
तपाईँले आफ्नो पढाइ पनि सुरु गर्नुभयो होइन, तपाईँको पढाइलाई कहाँसम्म पुऱ्याउनु भयो?
हजुर मैले इन्टरसम्म पढेँ, तर त पास हुन चाहिँ सकेन। त्यही हो।
एसएलसी पास गरेर इन्टरसम्म जानु।
एसएलसीमा चाहिँ फर्स्ट डिभिजन नै ल्याएको त्यतिखेर चाहिँ 2040 सालमा।
जागिर खाँदै पढ्नेहरू थोरै नै हुन्छन् होइन, त्यही माथि पनि तपाईँले स्कुल नै जान पाएन भन्नुभयो होइन, यो अलिकति असम्भव कुरो नै हो।
हजुर हजुर हजुर
तपाईँले जागिर खाँदै एसएलसी पनि पास गर्नुभयो होइन, कसरी सम्भव बनाउनु भयो त्यो?
हजुर। मैले चाहिँ नि हल्का फुल्का त गाउँमा तर तराईमा हो पढाएको थिएँ, हल्का फुल्का त्यही 6-7 जति पढाएको थिएँ।
त्यहाँबाट गएर मैले डाइरेक्ट एकैचोटि 8मा भर्ना भएँ, नाइट स्कुल पढेँ। अनि 8 पास गर्यो, 9 पास गर्यो, एसएलसी पास गर्यो, राम्रै डिभिजनमा पास गर्यो। मेहनत गऱ्यो भने हुँदो रहेछ जस्तो लाग्यो, तर मेहनत गर्दै जाँदाखेरि चाहिँ फलदायी चाहिँ भएन। फेरि अब त्यो पढाइलाई निरन्तर दिन सकिएन।
पढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी जाग्यो तपाईँले?
मलाई पढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ नि त्यहाँ पनि त्यस्तो पुलिसमा नि थिएन। अब पढ्दै चाहिँ नि असैमा जागिर खाएर चाहिँ नि इन्टर पास गरेर असैमा लड्ने, त्यसपछि चाहिँ नि पढ्दा पढ्दा बिए पास गरेपछि इन्सपेक्टरमा लडेर माथि माथि दर्जासम्म पुग्दाखेरि हामीले पनि गरे हुँदो रहेछ जस्तो चाहिँ नि फिल चाहिँ नि भएको। त्यो चाहिँ प्रेरणा चाहिँ नि त्यही जागिर खाइसकेपछि त्यो चाहिँ नि उत्साह चाहिँ नि मलाई त्यहाँबाट आएको। त्यही हो मेरो चाहिँ नि।
तपाईँ 2040 सालमा भर्ती हुनुभयो, 2036 सालमा।
होइन, 36 सालमा।
त्यो समयमा नेपालमा एक किसिमको आन्दोलन पनि चर्किरहेको थियो होइन?
हजुर, चलिरहेको थियो
यतापट्टि भनेपछि 2052-51 सालदेखिको अब 10 वर्ष युद्धको कुराहरू भयो भने कसरी सामना गर्नुभयो थियो?
भयो। अब युद्धको कुराहरूमा खासै त्यस्तो चाहिँ नि मलाई त्यस्तो फिल चाहिँ नि भएन। म अलिकति प्राविधिकतर्फ थिएँ जागिरमुनि। म प्राविधिकतर्फ भन्नाले चाहिँ नि वायरलेस सेक्सनमा थियो, आवाज सेक्सनमा थियो। त्यस कारण चाहिँ नि भित्रै इन्डोरको काम मात्रै बढी हुन्थ्यो, त्यस कारण त्यति साह्रै चाहिँ नि उस भएन। 2052 सालदेखि अलिकति युद्ध सुरु भएको चाहिँ नि सामान्य पहिले त्यो 36 सालमा भएको हामीले अलिकति अनुभव गर्न पाइएन। त्यसपछि चाहिँ नि आएर 47 साल, अब 52 साल, अब चाहिँ नि विभिन्न भयो त्यो कामहरू, त्यो सबै समाधान गर्दै आएँ। र म बढी चाहिँ नि यो काठमाडौँ भ्याली नै बसेँ, भक्तपुर, ललितपुर, काठमाडौँ यही ठाउँहरू बसेँ र यो पश्चिम क्षेत्र चाहिँ नि सबै ठाउँ बसेँ भन्ने पनि भयो।
रिटायर कति सालमा हुनुभयो?
रिटायर 2057 साल मङ्सिर 7 गते।
रिटायर भएपछि तपाईँले सामाजिक क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर सामाजिक क्षेत्रमा लाग्नुभयो।
अनि सामाजिक भावनाले ओतप्रोत भएको त म त पहिल्यैदेखि नै हो। म चाहिँ त्यस्तो साह्रै चाहिँ नि केही गर्नै हुन्न भन्ने भावना होइन। मलाई चाहिँ पहिल्यैदेखि नै त्यो भावना जागेको थियो कि मैले केही गर्नुपर्छ भन्ने भावना चाहिँ मेरो पहिल्यैदेखि नै थियो। र घरमा अब चाहिँ नि मैले चाहिँ नि आफूले चाहिँ नि अर्कालाई केही गर्नुपर्छ, केही दिनुपर्छ भन्ने मेरो त्यस्तो भावना मात्रै आइरहेको थियो। मैले चाहिँ नि सबै सहयोगै त्यतिखेरदेखि नै सहयोग नै गरिराखेको मान्छेलाई। अहिलेसम्म नि मेरो भावना चाहिँ नि त्यही हुन्छ, मैले बोलेर कसैको उद्धार हुन्छ भने म किन नबोलौँ त भन्ने चाहिँ मेरो चाहिँ नि त्यही सोचौँ मात्रै हुन्छ। र त्यही हो। अब चाहिँ 2000 एउटा सामान्य चाहिँ नि सिपाहीमा जागिर खाएर नपढेको मान्छेले एउटा नन ग्रेजुएट अफसर चाहिँ नि लिएर आए, त्यो पनि हाम्रो लागि गौरवकै कुरा भनौँ न। कतिपय मेरो साथीहरू त जागिर खाएर त्यही सिपाहीको सिपाहीमै निस्केका छन् होइन। हामी त एउटा चाहिँ नि सुब्बासम्म भएर त निस्क्यौँ, त्यो पनि त हामीलाई गौरवको कुरा भन्नु पऱ्यो। हामीले के गर्न सकिन्छ र? कि त पहिले ईश्वरमा भएदेखि त डिआइजी एआइजीसम्म चाहिँ नि हुन्थ्यो होला होइन। अब त्यसको हामीसँग चाहिँ नि छैन, हाम्रो खुबी छैन, हामी जिरोबाट सुरु गर्ने मान्छे। त्यही आफ्नो एउटा आर्थिक स्थितिले पनि मान्छेलाई चाहिँ नि बनाउँदो रहेछ। जिरोबाट सुरु गरेको भनौँ न, यहाँसम्म आइपुगेँ। र बच्चाहरूलाई चाहिँ अहिले मैले सेटल चाहिँ नि गरेको छु। मलाई चाहिँ त्यो चाहिँ नि गौरव लाग्छ।
तपाईँले 55-56 सालदेखि सुरु गर्नुभएको तपाईँको समाजसेवा चाहिँ अहिले कसरी गरिराख्नु भएको छ?
अहिले मैले 2057 सालमा जागिर छोडे पश्चात चाहिँ नि म सामाजिक काम भन्ने के हुन्छ र गाउँघर टोलमा चाहिँ नि अब यही विभिन्न संस्थामा आबद्ध भयो। अब निरन्तर त्यही आज मिटिङ भन्यो, भोलि मिटिङ भन्यो, यस्तो ठाउँमा जाने उस्तो ठाउँमा जाने भनेर काम गर्दै हिँड्यो। हिँड्दा हिँड्दा अहिले चाहिँ नि अनेक साथीहरू चिनिँदै गयो र विभिन्न चाहिँ नि मलाई चाहिँ विभिन्न विचारहरू आयो, विभिन्न भिजनहरू आयो। मैले अब योभन्दा केही कामहरू गर्नुपर्छ, युनिक कामहरू गर्नुपर्छ, यो भित्र मात्रै गरेर चाहिँ भएन, यसको लागि चाहिँ अलिकति राष्ट्रिय स्तरको कामहरू गर्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ ओतप्रोत भयो। र अहिले म निरन्तर नयाँ नौलो कुराहरूको खोजीनिधिमा छु।
भन्नाले मैले चाहिँ काम गर्दै जाँदाखेरि धेरै साथीहरू माथि माथि धेरै साथीहरूसँग चाहिँ टच भयो, लिङ्क भयो। लिङ्क भएको कारणले उहाँहरूले पनि हौसला दिनुभएको छ, ल तिमीले गर, हामी चाहिँ सहयोग गर्छु भने। अहिले म ठ्याक्कै नाम लिँदाखेरि नेपाल सरकार पुरातत्व विभागको डिजी मसँगै हुनुहुन्छ फोटोमै। उहाँले चाहिँ नि ल तिमीले चाहिँ नि राम्रो काम गर, केही 100 वर्ष पुरानो चिजहरू चाहिँ नि कतै छ भने मलाई भन, त्यसको लागि चाहिँ हामी पैसा हाल्न पनि तयार छु भन्नुभएको छ डिजी सरले। मेरो घरमा आउनुभयो। जस्तो हाम्रो अब चाहिँ एनआरएनको अध्यक्ष शेष घलेज्यू नै घरमै यहीँ आउनुभयो। यस्ता अब चाहिँ विभिन्न व्यक्तित्वहरू, राजनीतिक दलका साथीहरू, समाजसेवा मान्छेहरू आइराख्नु भएको छ। भेटघाट हुन्छ। अब धर्मोदय सभातर्फ पनि म लागिरहेको छु। धर्मोदय सभाको चाहिँ म अहिले 4 नम्बर प्रदेशको सदस्य छु। नेपाल पूर्व प्रहरी सङ्गठनको जिल्लाबाट हुँदै जिल्लाको 4 वर्ष कार्यकाल सकेर म अहिले केन्द्रीय सदस्यमा छु। यो पर्यटकी शिक्षा भन्ने मैले यहाँ स्थापना गरेँ, त्यो विद्यार्थीहरू पनि छँदैछ, त्यसको संस्थापकै छु। र पर्यटकी शिक्षा भन्ने एउटा चाहिँ बौद्ध धर्म सम्बन्धीको त्यसको पनि शिक्षा अध्यक्ष, केन्द्रीय अध्यक्ष छु।
पर्यटकीय स्थल भन्नु।
र त्यसरी नै लिलाफङ घले समाज भन्नेको चाहिँ अब जिल्लाकै अध्यक्ष छु। र अब यो लोकल अब यहीँ गाउँघरको अब गुम्बाको सचिव, अनि विभिन्न विद्यालयको सल्लाहकार, विभिन्न क्लबहरूको सल्लाहकार, विभिन्न रेडियो पत्र पत्रिकाहरूको सल्लाहकार सदस्य, यस्तै चाहिँ नि पदहरूमा लिएर सामाजिक दिन चाहिँ नि बिताइराखेको छु।
तपाईँले अब अनौठो काम गर्नुपर्छ भनेर जुम डाँडामा एउटा
हो
पर्यटकीय स्थल बनाउने भनेर जुन अभियान चलाइराख्नु भएको छ नि, त्यो कसरी अगाडि बढाइराख्नु?
हो त्यो अहिले पनि अगाडि बढिराखेको छ। त्यो 2072 सालदेखि त्यो चालु भएको छ। मलाई चाहिँ नि अब त्यो भिजन मैले चाहिँ केही गर्नुपर्छ भने त्यो ठाउँलाई लुकेर बसेको ठाउँलाई मैले हुन त बच्चामा सुनेको थियो यो ठाउँ यस्तो हो भन्ने कुरा, त्यसलाई चाहिँ अलिकति प्रमोटमा ल्याउनुपर्छ, यसलाई पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने भावना चाहिँ नि विभिन्न ठाउँमा मैले चाहिँ विभिन्न जिल्लाहरू घुमेँ र त्यो अवलोकनले मलाई धेरै ज्ञान सिकायो। मैले केही गर्नुपर्छ यो ठाउँलाई भनेर चाहिँ नि मैले सम्पर्क गर्दै जाँदाखेरि चाहिँ नि नेपाल सरकारको पुरातत्व डिजी सरसँग चाहिँ मेरो कन्ट्याक्ट भयो लुम्बिनीमा। त्यसपछि लुम्बिनीबाट त्यहाँ कन्ट्याक्ट भएपछि मैले निरन्तर चाहिँ नि उहाँलाई सम्पर्क गर्दै जाँदाखेरि 2072 सालमा उहाँ आफैले फोन गरेर म आउँदैछु भन्नुभयो त्यो ठाउँलाई हेर्न। त्यो ठाउँलाई हेर्न आउँदाखेरि उहाँले चाहिँ नि त्यो ठाउँको लागि चाहिँ नि आर्थिक रकम पनि छुट्याइदिनु भयो। उहाँले भन्नुहुन्थ्यो अलिकति यो चाहिँ नि दुर्गम ठाउँ, यो यातायात छैन, पैसा धेरै हालेर मात्रै के गर्ने भनेर सुरुमा चाहिँ नि 4 लाख रुपियाँ छुट्याइदिनु भयो। त्यसले तार बार कम्पाउन्ड गरेँ र पछि पनि फेरि छुट्याइदिनु भयो पछिल्लो साल पनि। त्यसले चाहिँ नि अलिकति चाहिँ त्यो पोस्टहरू चाहिँ बनाउने काम भइरहेछ। यो साल पनि अब छुट्टिन्छ होला, उहाँले चाहिँ मैले प्रपोजल पठाएको छु, अब अलिकति बढी नै आउला भनिरहेको छु। अब त्यस्तै ठाउँहरू मैले लमजुङै घेर्मो पनि देखाएँ। त्यसपछि चाहिँ नि आएर उता गोर्खाको मानबुमा पनि मैले देखाएँ। त्यो अलिकति 100 वर्ष पुरानो चाहिँ नि वस्तुहरूलाई मैले चाहिँ नि अवलोकन गर्दैछु, खोज्दैछु। अब हिजो मात्रै गएँ हामी तुर्लुङकोट घले राजाको चाहिँ नि इतिहास खोज्नलाई, त्यहाँ पनि चाहिँ एउटा 100 वर्ष पुरानै भेटियो। र त्यसपछि मलाई यहाँ अहिले अफर आइरहेको छ, धादिङबाट पनि अफर आइरहेछ, रसुवाबाट आइरहेछ, नुवाकोटबाट अफर आइरहेछ। तर यो समय मिलाउन र धेरै गाह्रो भएर
तपाईँले अब त्यो जुम डाँडा भन्नुभयो नि, जुम डाँडालाई कस्तो खालको स्थल बनाउनुहुन्छ? अब
मैले त्यो ठाउँलाई अब चाहिँ नि त्यो पर्यटकीय स्थलै बनाउने मेन टार्गेट चाहिँ नि, तर म एउटाले बनाउने होइन, मलाई चाहिँ त्यसमा साथ दिने मेरो बुधमा साथ दिइराख्नु भएको छ।
साथ दिइराख्नु।
तर खास गरेर त्यो भोटेवडाबाटै धेरै साथीहरू घलेहरू भएको नाताले मेरो दाइ बुधमान घले, भाइ मगर घले, मेरो परिवार भयो, छोरी भयो, उता बिनकासी घले भयो, हाम्रो घले परिवारबाट त्यहाँ मलाई चाहिँ नि थुप्रो दुध कप्तान दुधबहादुर घले, अनि देवकुमारी के अरे कमला आमाको नाम देवी घले, अब यी साथीहरूले चाहिँ नि भीमबहादुर घले भयो, यस सबै साथीहरूले चाहिँ नि साथ दिइराखेको छ, अहिले पनि साथ दिइराखेको छ।
देवी।
त्यहाँ गाउँको त्यही गाउँको हामी परेको हुनाले हामी चाहिँ त्यो ठाउँलाई प्रमोट गर्नुपर्छ भने यहीँबाट चाहिँ नि गइराखेको छ। त्यो जाने क्रममा चाहिँ नि यहीँ त्यहीँको मात्रै हामी मात्रै नभइकन त्यो दोर्दी गाउँपालिकालाई नै हामी सबैलाई चाहिँ सहयोग गरिराखेको छ। दुधपोखरी गाउँपालिका, दोर्दी गाउँपालिका, भोटेवडार सबै लागि परेको छ भनौँ न त्यसको लागि चाहिँ नि। तर अलिकति विकट ठाउँ भएको भएर त्यो ठाउँलाई यातायात नगएको हुनाले नेपाल सरकारले पनि फुल्ली पैसा हाल्न चाहिँ नि सकेको छैन। हामीलाई अलिअलि भने नि हालेर चाहिँ नि केही गर्नुपर्छ भन्ने डिजी सरले चाहिँ नि हौसला दिइरहेको छ। डिजी सर चाहिँ नि उहाँ अब मानभू पनि जानुभयो, यता तारको कोट पनि जानुभयो, हेर्नुभयो, उहाँहरूलाई चाहिँ नि अगाडि उहाँहरूले चाहिँ नि साथ दिइराख्नु भएको छ भनौँ न। मलाई खुसी लाग्छ, त्यसको लागि चाहिँ नि धन्यवाद छ। सबै चाहिँ नि त्यस जुम डाँडाको लागि चाहिँ नि धेरै सहयोग गर्ने साथीहरू सबैलाई धन्यवाद छ मेरो तर्फबाट।
समाजसेवा गरिरहँदा समाजमा कुरा काट्ने, खुट्टा तान्नेहरू होइन, विभिन्न आरोपहरू लगाउने मान्छेहरू पनि हुन्छन् होइन।
हजुर,
तपाईँलाई त्यस्तो आरोप लगाउने, कुरा काट्ने मान्छेहरू कतिको छन्?
होइन छ नि। यो समाजसेवा गरेपछि अब खुट्टा तान्ने पनि हुन्छन्, आरोप लाउने नि हुन्छन्। अब कसैले जानी बुझेर गरे हुन्छन्, कसैले अन्जानमा नै गरे हुन्छन्। तर म त्यसको कुरा कुनै पनि प्रभाव नराखिकन सानो मन गरेको छैन। म निरन्तर आफ्नो काममा चाहिँ नि खुरुखुरु लागिरहेको छु। अब
त्यो त भनिन्छ नि, जहाँ राजनीति हुन्छ त्यहाँ विकास परिवर्तन पनि हुँदैन भन्ने भनिन्छ नि। कस्तो लागेको छ तपाईँलाई, कस्तो लाग्छ?
जहाँ राजनीति कसरी,
राजनीति चलखेल जहाँ हुन्छ नि, भन्नुको मतलब तपाईँले समाजसेवा गरिरहँदा कतिको राजनीति चलखेल भइरहेको छ त्यो भन्नु।
तर मलाई चाहिँ त्यो राजनीति चलखेल चाहिँ नि भएको जस्तो लाग्दैन। के अब मैले चाहिँ नि काम गरेर राखेको छु, राम्रो काममा चाहिँ नि गर्नुपर्छ है भन्ने भावना चाहिँ नि सबैको छ, सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ नि छ। तर यता कता चाहिँ नि कसै कसैले अब नबुझेर, चित्त नबुझेर चाहिँ नि अब त्यो भन्नु स्वाभाविक हो, त्यसमा चाहिँ अन्यथा लिनु हुँदैन। तर सामाजिक काम गर्ने मान्छेलाई चाहिँ नि मैले जुन भिजन ल्याए पनि कसैले पनि नाइ भन्दैन, यो राम्रै कुरा हो भन्छ। त्यो भइरहेको छ। सबै कुरा चाहिँ नि सहयोगै पाइरहेको छु मैले। सबैलाई सहयोग दिने मेरो सम्पूर्ण मित्रजनहरूलाई, इष्टमित्रहरूलाई सबैलाई धन्यवाद दिन्छु।
तपाईँले उहाँ यत्रो लामो समय समाजसेवामा लागिराख्नुपर्छ, कसरी सहयोग गरिराख्नुपर्छ?
अब यस्तै हो, समाजसेवा काम गर्नुहुन्छ
तपाईँले पनि साथ दिइराख्नुपर्छ।
अनि मैले साथ दिइरहेको छु, छोरीहरूले सबैले साथ दिइरहेको छु।
के भन्न चाहनुहुन्छ बुवाको बारेमा?
ए बाबाको बारेमा, बाबाले चाहिँ सामाजिक काममा नै एकदमै आफूलाई चाहिँ एकदम समर्पित गर्नु भएको छ, खुसी लाग्छ।
सामाजिक कामको मात्र नभएर तपाईँको भनौँ न एउटा सामान्य पूर्व प्रहरीले होइन तपाईँहरूको छोरीहरूको भविष्य पनि त बनाइदिनु भएको छ नि।
होइन हजुर, एकदमै त्यो चाहिँ बाबा र मम्मीलाई यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। किनभने हामी छोरीहरू मात्रै हो चारजना, हाम्रो दाजुभाइ चाहिँ छैन। तर पनि उहाँहरूले दुईजनाले चाहिँ हामी छोरीहरूलाई चाहिँ एकदमै राम्रो शिक्षा दीक्षा दिनुभयो, राम्रोसँग पढाउनु भयो। अनि मैले चाहिँ अहिले मेजर इङ्ग्लिसमा डिग्री क्लास लिँदैछु। अनि म यहीँ अहिले नजिकै यहीँ स्कुल छ, बोर्डिङ भुपु सैनिक आवासीय माध्यमिक विद्यालयमा पढाउँदैछु म त्यहाँ। अनि बहिनीहरू दुईजना चाहिँ माइली बहिनी कोरियामा पढाइको सिलसिलामै, अनि साइली बहिनी अस्ट्रेलिया, अनि कान्छी बहिनी चाहिँ पोर्चुगलमा छन्। अनि त्यसरी नै मेरो हस्बेन्ड पनि हुनुहुन्छ पोर्चुगलमै र कान्छी बहिनीको हस्बेन्ड पनि पोर्चुगलमै हुनुहुन्छ। जस म चाहिँ अब यहीँ बाबु दुइटालाई पढाइराखेको छु, अनि मम्मी बाबाको साथी सहारा जस्तो भएर बसिरहेको छु। र बाबाले हाम्रो पढाइको लागि चाहिँ धेरै नै हामीलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। जस्तो अब पढ्नको लागि पनि हामीलाई एकदम अब एकदम राम्रो अर्ती उपदेशहरू दिने। अनि कहिले पनि हामीलाई यस्तो फिलिङ भएन कि बाबा र मम्मीको छोराहरू नभए पनि बाबा मम्मीलाई त्यस्तो त्यो छोरा चाहिन्छ त्यस्तो भएन कि उहाँले चाहिँ एकदम हामीलाई एकदम माया गर्नुभयो कि हामीलाई कहिले पनि त्यस्तो अलिकति के भन्छ खै त्यो त्यस्तो गर्नु भएन।
नेगेटिभ
उहाँले चाहिँ छोरीहरू हामी चारजनाको लागि चाहिँ उहाँले आफ्नो पुरै जिन्दगी नै हामी चारजनाको लागि नै दिनुभयो कि बाबा र मम्मीले चाहिँ जति पनि अब आउँथ्यो पैसा हाम्रो पढाइको लागि नै खर्च गरिदिनुहुन्थ्यो। ठिकै छ, तर अहिले यो लेभलमा आउँदा पनि बहिनीहरू पनि राम्रो ठाउँमै सेटल भइरहेछ। अब सबै राम्रै छ। बाबाले सामाजिक काममा पनि त्यत्तिकै राम्रो गर्नु भएको छ र घरमा पनि हामीलाई त्यति राम्रो केयर गर्नुहुन्छ। मलाई एकदमै खुसी लाग्छ त्यो कुरामा। र साथसाथै म चाहिँ डान्स पनि गर्छु होइन, साथै म यहाँ डान्स टिचर पनि हो। अनि डान्स गर्ने क्रममा चाहिँ मलाई सधैँ बाबा र मम्मीले नै एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि इभन म अहिले मेरो दुईवटा बाबु छ होइन, यो ठुलो बाबु 12 वर्ष भयो अनि सानो बाबु 6 वर्ष लाग्दा पनि म चाहिँ डान्सहरू गरिरहन्छु, डान्स सिकाउँछु, डान्स गर्दै गर्छु जे होस्। तर पनि उहाँहरूले चाहिँ मलाई कहिले पनि यसरी नाच्यो भनेर भन्नुहुन्न कि उहाँले सधैँ मलाई साथ दिनुहुन्छ कि तिम्रो प्रतिभा हो देखाऊ भन्नुहुन्छ। म यो डान्सकै सिलसिलामा चाहिँ लिलाफङ घले समाज युवाद्वारा आयोजित नयाँ वर्ष धमाका कार्यक्रम भन्ने 2072 सालकै होला, 73 सालको कार्यक्रममा चाहिँ मलाई यो दुबईबाट डान्सको त्यो हाम्रो लिलाफङ घले समाजको कार्यक्रममा चाहिँ बोलाउनु भएर म त्यहाँ पनि पुगेँ। त्यहाँ पनि मैले मेरो डान्स देखाएँ। त्यही त त्यसरी नै अब म यहाँ जिल्लाको विभिन्न कार्यक्रमहरूमा निर्णायकको भूमिका पनि गरिराखेको छु। मैले स्कुलमा पनि सिकाइराखेको छु। मैले पनि बाबाले जस्तै, बाबा जस्तै त एकदमै फुल्ली त नभनौँ, तर मैले पनि हल्का फुल्का सामाजिक कामहरू पनि मैले पनि गरिराखेको छु। बाबाकै साथले गर्दा र बाबासँग नै म बसेर बाबासँगै सिकेर म यसरी नै अगाडि गइराखेको छु। खुसी लाग्छ।
हस्, धन्यवाद। अब तपाईँको समाजमा गर्ने तपाईँको योजनाहरू के छ आगामी?
अब समाजमा गर्ने योजनाहरू त अहिले अब सामान्य निरन्तर यो विभिन्न सङ्घ संस्थामा बसेर चाहिँ नि विभिन्न पद लिएर अगाडि बढिराख्नु त्यो निरन्तर छँदैछ भनेदेखि अर्को कुरा चाहिँ नि मैले समाजको लागि केही युनिक कामहरू गर्नुपर्छ भन्ने मलाई चाहिँ नि एउटा फिल भइरहेको छ। जस्तै म नयाँ कुराहरूको अनुसन्धान र खोजीमा छु र यो विशुद्ध कतैबाट पनि होइन, म आफ्नै व्यक्तिगत खर्च गरेर म दौडधुप गरिरहेको छु, हिँडिरहेको छु। मेरो त्यही नै हो मेन चाहिँ नि टार्गेट चाहिँ नि। अब मैले अलिकति चाहिँ नि सधैँभरिलाई समाजमा काम गरिसकेपछि सधैँ अविस्मरणीय हुने काम चाहिँ नि निरन्तर म दिने चाहिँ नि मेरो सोच छ। तर हेर्दै जाउँ, गर्दै जाउँ, कहाँसम्म साथ दिन्छ। अहिले मेरो चाहिँ नि खोज अनुसन्धान भनेको 100 वर्ष पुरानो वस्तुहरूलाई पत्ता लगाएर त्यो ठाउँमा चाहिँ नेपाल सरकार जिम्मेवारी व्यक्तिलाई अवलोकन गराएर त्यो ठाउँमा चाहिँ नि पर्यटकीय स्थल बनाउने र मैले भन्न खोजेको लमजुङमा मात्रै नभइकन इभन कुनै पनि जिल्लामा त्यस्तो ठाउँहरू भेटियो भने त्यसको लागि चाहिँ प्रमोट गर्ने मेरो चाहिँ मेन टार्गेट चाहिँ त्यो छ। र सामान्य गाउँघरमा बसेर विभिन्न सामाजिक वल्लो घर पल्लो घरमा सहयोग सापट यताउता सङ्घ संस्थामा हिँड्ने काम गर्ने त्यो चाहिँ निरन्तर छँदैछ।
आइरहेको छ
मैले चाहिँ यो गर्ने क्रममा थोरै चाहिँ यहाँसँग चाहिँ फेरि पनि भन्नु पर्यो, गुम्बाको लागि मैले त्यो चाहिँ कामहरू गरिरहेको छ, विभिन्न मान्छेहरूसँग चाहिँ चन्दा सङ्कलन गरेर विभिन्न कार्यक्रमहरू गरिरहेको छ। अब 74 सालमा चाहिँ नि एउटा लिलाफङ घले समाज भन्ने यहाँ हाम्रो म अगुवाई भएँ। यहाँ मलाई चाहिँ सम्पूर्ण लमजुङवासीको घलेहरूले सहयोग गर्यो, अन्तर्राष्ट्रिय स्तरले सहयोग गर्यो। त्यो एउटा कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भयो र यस्तो कार्यक्रमहरू थुप्रो भइरहेको हुन्छ, थुप्रो नै गरिरहेको छ। अब आउने भिजन पनि 2075 सालमा चाहिँ एउटा बौद्ध 12औं राष्ट्रिय बौद्ध सम्मेलन चाहिँ सम्पन्न गर्नु छ। मैले चाहिँ त्यो आँट गरेको छु र मलाई यसमा साथ दिने म यो लमजुङमा म आफै 4 नम्बर प्रदेशको सदस्य भएको नाताले पनि म अगुवाई भएको छु र म एउटाले गर्ने त होइन, मलाई सम्पूर्ण धर्मोदय सभाका आजीवन सदस्यहरू, भोटेवडारका आजीवन सदस्यहरू, बेसरका आजीवन सदस्यहरू र धर्मोदय सभाका केन्द्रीय साथीहरू पनि हुनुहुन्छ।
त्यो तपाईँ आफैले नै गरिराख्नु भएको छ।
सबैजनाले गरेर चाहिँ यो सम्पन्न गर्नुपर्ने भन्ने चाहिँ नि म चाहिँ नि त्यसमा अगुवाई भनौँ न, अलिकति अगुवाईको भूमिका चाहिँ मैले निभाउन खोजिरहेको छु। र त्यसमा हाम्रो केन्द्रीय सदस्य गमप्रसाद गुरुङ पनि हुनुहुन्छ र यहाँबाट म 4 नम्बर प्रदेशबाट म छु र यो कार्यक्रम सफल बनाउनु छ यो राष्ट्रिय सम्मेलन। र यसमा चाहिँ WAB को चाहिँ पदाधिकारीहरू पनि, अन्तर्राष्ट्रिय स्तरको पदाधिकारीहरू पनि हुनुहुन्छ, केन्द्रीय पदाधिकारीहरू हुनुहुन्छ। यो चाहिँ नि हाम्रो चैततिर चाहिँ नि हुन्छ होला यो कार्यक्रम। अब सम्मेलन चाहिँ नि यसमा राष्ट्रपति या पूर्व के अरे राष्ट्रपति या प्रधानमन्त्री चाहिँ नि हाम्रो प्रमुख अतिथि हुन्छ यो कार्यक्रममा। मैले यो पनि जानकारी गराएँ आज यहाँहरू समक्ष। धन्यवाद।
अन्तिममा हाम्रो गोल मिडिया अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
बाबु
अब गोल मिडियाका सरहरू म त सबैभन्दा त के सम्झिन्छु, यहाँ गोल मिडियासँग मेरो परिचय थिएन। आज परिचय डाक्टर तारा सर र गुराँस गिरी सर चाहिँ नि मेरो घरमा आउनुभएको थियो। उहाँहरूसँग यसरी भलाकुसारी गर्दाखेरि चाहिँ काठमाडौँ आउँदै मलाई सम्पर्क गर्नु भन्नुभयो। म काठमाडौँ जाँदाखेरि सम्पर्क गरेँ। उहाँले समथिङ के अनलाइन मिडियामा पठाइदिनु भयो, मैले त्यही त्यहाँ सामाजिक कुरामा केही इन्टरभ्यू पनि दिएँ र त्यसपछि चाहिँ निरन्तर हुँदाखेरि आज फेरि तपाईँहरू गोल्ड मिडियालाई पठाइदिनु भएछ। अब सर्वप्रथम त डाक्टर तारा र गुनास गिरीलाई धन्यवाद दिन्छु। त्यसपछि चाहिँ नि यहाँहरू आउनुभयो, मेरो घर खोज्दै आउनुभयो, त्यसको लागि चाहिँ नि तपाईँहरू दुवैजना, तपाईँ जीवन बुढा मगर र खगेन्द्र बुढा मगर बाबुलाई दुवैजनालाई म मेरो तर्फबाट र मेरो सम्पूर्ण घरको परिवारको तर्फबाट र मेरो इष्टमित्रको तर्फबाट तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि यसरी नै अगाडि बढ्दै जाउन्। यो मिडियाकर्मीहरू हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, तपाईँहरू हामीलाई सपोर्ट गर्नुहोस्। हामी चाहिँ नि तपाईँहरूलाई चाहिँ नि एकदम धन्यवाद दिन्छु। र तपाईँ र गोल्ड मिडियासँग मेरो घरको परिवारको नाता जोडियो, यो नाता कहिले नटुटोस्। धन्यवाद छ है त जीवन सर।
भन्नु।
धन्यवाद दुईटा बाबुलाई,
सर्वप्रथम त यहाँहरूलाई गोल मिडिया टेलिभिजनलाई, अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँसम्म आउनुभएर बाबाको एउटा इन्टरभ्यू लिनुभयो र हामीलाई पनि यसरी मिडियामा देखिने मौका पायौँ, यसले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु म चाहिँ। अनि साथसाथै अब आइरहेको दीपावलीको चाहिँ यहाँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
मेरो बाबुलाई।
Thank you भनेर।
Thank.